जनार्दन शर्मालाई एक्लाएर पुष्पकमल दाहाल प्रचण्डको देवत्वकरण गर्दै माओवादी केन्द्रका नेताहरू। महासचिव देव गुरुङले प्रचण्डलाई राजनेताका रूपमा अघि बढेको बताए। राजनैतिक जिम्मेवारी र भूमिकाका कारण प्रचण्ड राजनेता बनेको भनाई। नेकपा माओवादी केन्द्रका पार्टीलाई एकताबद्ध बनाउने चुनौतीलाई जिम्मेवारीपूर्वक पूरा गरेको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। मुलुकमा अहिले देखिएका समस्याको अन्त्यका निम्ति फेरि आन्दोलन गर्ने निर्णय, पार्टी फेरि एकपटक जनताकोमा जाने जानकारी। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत कोरियन भाषा परीक्षाका लागि साउन 26 देखि 31 गतेसम्म आवेदन खुल्ला। EPS Korea शाखाले उत्पादनमूलक र कृषि तथा पशुपालन क्षेत्रका लागि 5300 कोटा खुलायो। 18 वर्षदेखि 39 वर्षसम्मका नेपाली नागरिकले मात्र आवेदन दिन पाउने र परीक्षा काठमाडौँमा हुँदै। संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटि छानबिन विशेष समितिले कुलिङ पिरियडमा 2 बुँदे बटम लाइन राखेर विपक्षी दलहरू बाहिरिए। राजनैतिक नेतृत्वले नैतिक जिम्मेवारी लिनुपर्ने, मुख्य सचिव सहित उच्च पदस्थ कर्मचारीले पदीय आचरण अनुकूलन कार्य नगरेको किटान गर्नुपर्ने लगायतका माग। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक दशैं लगतै बस्ने। स्थायी समिति बैठकले भदौ 15 गतेदेखि अभियान सञ्चालन गर्ने निर्णय गरियो। दशैं सकिए लगतै केन्द्रीय समिति बैठक बसेर महाधिवेशनको तयारी गर्ने निर्णय। बागमती प्रदेशमा नयाँ मुख्यमन्त्री नियुक्तिको प्रक्रिया औपचारिक रूपमा सुरु। आइतबार बहादुर सिंह लामाले मुख्यमन्त्री पदबाट राजीनामा दिएपछि सोमबार प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा दावी पेश गर्ने आह्वान गरे। मंगलबार 2 बजेभित्र दावी पेश गर्न सकिने। घर छाडेर हिँडेको 11 दिनपछि हायु परिवार पोखराबाट फर्किए। पोखराबाट फर्किए पनि उनीहरू आफ्नै पुराना घरमा भने नबस्ने, त्यो घरमा बिरामी भइरहेको भन्दै उनीहरू त्यहाँ बस्न मानेका छैनन्। उनीहरूलाई आफ्नै घरमा राख्ने शर्तमा वडा अध्यक्ष श्रेष्ठले फर्काएको जानकारी। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपासँग पार्टी एकता गर्न नेकपा माओवादी केन्द्रको सहमति। वार्ता टोली बनाएर एकताको छलफल थाल्ने निर्णय। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले अबदेखि पार्टी निर्णयको माइन्युटमा हस्ताक्षर गर्ने। 4 वर्षअघि काठमाडौँमा भएको 8औं महाधिवेशनमा महासचिवका दावेदार रहेका उनले आफूलाई छेकिएको भन्दै त्यसयता माइन्युटमा हस्ताक्षर गर्न मानेका थिएनन्। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले इजरायलमा हमास समूहको नियन्त्रणमा रहेका नेपाली युवा विपन जोशीको रिहाईका लागि थप कूटनीतिक पहल बढाउन सरकारसँग गरे आग्रह। पश्चिम एसिया र मध्यपूर्व लगायत विभिन्न क्षेत्रमा बढ्दै गइरहेको तनावप्रति चिन्ता व्यक्त। पछिल्ला 3 दिनदेखि लगातारको वर्षाका कारण ढिलो भए पनि मध्य प्रदेशका किसानहरूले धान रोपाई सुरु गरे। पानीको अभावमा मध्य प्रदेशमा साउनको दोस्रो हप्तासम्म 50% पनि धान रोपाई नभएकोमा पानी परेपछि रोपाई 63% पुगेको मध्य प्रदेशको कृषि विकास निर्देशनालयको भनाई। अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको बजेट कार्यान्वयन सम्बन्धमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग छलफल गर्यो। विशिष्टकृत सेवा र सेवा विस्तार गर्न संघीय अस्पतालका लागि डाक्टर नर्ससहित 2100 जनशक्ति थप गर्ने स्वास्थ्य मन्त्रालयको प्रस्ताव। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सोमबार पनि संसद बैठक अवरुद्ध गरे। संसद बैठकमा आफ्ना कुरा राखेर सबै बाहिरिए। विपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुव बहादुर प्रधानले सभामुखको भूमिकामाथि प्रश्न उठाए। भिजिट भिसा प्रकरणमा सभामुखले सरकार पक्षीय भूमिका खेलेको उनको आरोप। भिजिट भिसा प्रकरणका कारण संसदमा रहेको विवाद समाधानका लागि अग्रसर हुन आग्रह। प्रधानमन्त्री केपी शर्मा ओली तुर्कमेनिस्तान प्रस्थान। भूपरिवेष्टित विकासशील राष्ट्रहरू LLDC को तेस्रो संयुक्त राष्ट्र संघीय सम्मेलनमा भाग लिने सम्मेलन यही साउन 20 देखि 23 गतेसम्म तुर्कमेनिस्तानको अवाजा सहरमा आयोजना हुँदै। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको कार्यवाहक अध्यक्षको जिम्मेवारी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई प्रदान गरे। ओली तुर्कमेनिस्तान गएकाले पोखरेललाई जिम्मेवारी दिएको एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमद्वारा जानकारी। वर्तमान नेतृत्वले व्यवस्थापन गर्न नसक्दा विद्युत आपूर्तिमा समस्या देखिएको नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। राम्रो काम गरिरहेकालाई कुलमानका मान्छे भन्दै हटाएको दावी।
लगातार वर्षासँगै सोमबार दिउँसो सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको सिद्धबाबा क्षेत्रमा पहिरो खस्दा सडक अवरुद्ध। सिद्धबाबा मन्दिर नजिकै कम्तीमा 2 देखि 3 स्थानमा ठूलो चट्टान र माटोसहितको पहिरो खस्यो। नेप्से परिसूचक सोमबार 8.62 अङ्कले बढेर 2867 अङ्कमा पुग्यो। 3 दिनसम्म घटेको बजारमा बैंकिङ, जीवन बिमा र माइक्रो फाइनान्स क्षेत्रको मूल्य बढ्यो। कारोबार रकम 10 अर्ब 82 करोड। गुल्मी स्थित कालीगण्डकी करिडोर अन्तर्गतको सडक खण्डमा वर्षापछि आएको पहिरोले 8 किलोमिटर क्षेत्रभित्र 2 स्थानमा सडक अवरुद्ध। गरगरे सडक खण्डको पहिरो हटाउने काम सकियो। मुल्क र कनौटामा पहिरो हटाउने कार्य जारी। बोलबम हिँडेकी महिलाको सुन्दरी जलमा मृत्यु। मृत्यु हुनेमा चितवन घर भई काठमाडौँको कपन बस्ती आएकी 35 वर्षीय सन्दा धामी ढुङ्गामा चिप्लेर उनी खोलामा डुबेको प्रहरीद्वारा जानकारी। बैंकिङ कसुर मुद्दामा 2 जना फरार प्रतिवादीहरू पक्राउ। पक्राउ पर्नेहरूमा कागेश्वरी मनोहरा नगरपालिका 1 गागलफेदी बस्ने ललितपुर महालक्ष्मी नगरपालिका 5 लुबु घर भएका 60 वर्षीय जनक राउत र भक्तपुर चुनारायण नगरपालिका 7 कमल विनायक बस्ने सिन्धुपाल्चोक बलेफी गाउँपालिका 1 घर भएका 35 वर्षीय गणेश तामाङ रहेको जानकारी। हलिसी मन्दिर दर्शन गरेर सिराहातर्फ जाँदै गरेका यात्रु सवार माइक्रोबस दुर्घटना। दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने 14 जना घाइते। रौतहटको स्नात नगरपालिकामा धान खेतमा पानी लगाउने क्रममा करेन्ट लागेर एकजना किसानको मृत्यु। मृत्यु हुनेमा 55 वर्षीय शेख झाँपी रहेको प्रहरीद्वारा जानकारी। र घरेलु टिम वेस्ट इन्डिज विरुद्धको तेस्रो तथा अन्तिम खेलमा 13 रनको जित निकालेसँगै 3 खेलको टी20 श्रृङ्खला पाकिस्तानले जित्यो। लौरेल हिलमा सम्पन्न तेस्रो खेलमा पाकिस्तानले प्रस्तुत गरेको 190 रनको लक्ष्य पन्छाउने क्रममा वेस्ट इन्डिजले निर्धारित 20 ओभर ब्याटिङ गरे पनि 6 विकेट गुमाएर 176 रन मात्र बनाउन सक्यो।